नमस्ते साथीहरू, तपाईहरुलाई चाहिँ मेरो अर्को ब्लगमा चाहिँ स्वागत गरेँ। आज चाहिँ धेरै दिनपछि घाम लागिरहेछ कि हेर्नुहोस् न। पारिलो घाम त नभनौँ तर सके। अरूको चाहिँ तोरी अब पहिले रोपिसकेको भएर दाना लागिसकेको छ, हाम्रो चाहिँ फुल खेल्दैछ उतापट्टि फापर। यसो सोचेँ कि हिँड्दै हिँड्दै एउटा चाहिँ भ्लग बनाइहालौँ भनेर धेरै दिनपछि, अनि एउटा दुईवटा कुरा पनि मनमा लागेको कुराहरू पनि राखिहालौँ होइन भनेर। र मेरो युट्युब च्यानल चाहिँ 1K पुगिसकेको छ। यहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ। खासमा यसलाई च्यानल चाहिँ म भन्दिनँ, यो चाहिँ एउटा मेमोरीको लागि चाहिँ एउटा स्टोर भन्छु कि म चाहिँ। तर साथीहरूले माया गरेर 1K पुऱ्याइदिनु भयो सब्सक्राइबर। अब मलाई वाच आवरको चाहिँ लोभ लागिरहेछ होइन। मेरो उद्देश्य खास त्यो थिएन, तर यसो सोचेँ अरूले पनि गरिरहेछ, म चाहिँ किन र होइन, ट्राई गरिहालौँ भनेर चाहिँ गरेँ। अब 1K पुगिसकेको छ, वाच our पनि पक्कै पुग्नेछ। र यहाँ सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ। मेरो घर चाहिँ यो मेरै सिम्बा भन्ने चाहिँ गोल्डन रिट्रिभर साथी छ। आज फेरि धेरै दिनपछि घाम लागेको छ क्या। घाम चाहिँ ठ्याक्क मेरो पछाडिबाट लाग्यो भएर म चाहिँ अलिक धमिलो आइरहेको छु हेर्नु। आज धेरै दिनपछि लागेको छ नि त, पारिलो छ घाम। यतापट्टि बाँसको झ्याङ छ। बोट बिरुवाहरूमा चाहिँ तपाईँलाई थाहा छ सबभन्दा धेरै चाहिँ चाँडै फैलिने चाहिँ बाँस हो अरे क्या। पोहोरमा त यो बाँस यति काटिदिएको थियो नि, अहिले यत्रो झ्याङ भएको छ हेर्नु न, ऊ त्यो मेरो पछाडिको। र 1K पुऱ्याइदिनु भयो, तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ है। अब यस्तो छ है, म चाहिँ अब यहाँ यसो बस्छु अनि एउटा दुईवटा पोइन्टको एउटा कुरा गर्छु, अनि त्यसपछि फेरि घर जान्छु। यति बेला मेरो चाहिँ फुर्सद छ नि त, दैनिक क्रियाकलापमा बिहानदेखि खटिरहेको हुन्छु र त्योबाट अलिकति फुर्सद निकालेर, त्यो काम सकेर फुर्सद निकालेर चाहिँ सानो भिडियो चाहिँ रेकर्ड गराइहालौँ भनेर चाहिँ भिडियो चाहिँ बनाउँदैछु। जाडोले गर्दा हेर्नु न, यस्तो कपडा खातै खात लगाउनुपर्छ नि, भेस्ट, टी सर्ट, पछि फेरि अर्को लामो टी सर्ट, त्यसपछि यो चाहिँ ज्याकेट माथि। तर अहिले यहाँ घाम लागेको छ है, चट्टतिर म घाममा नि बसिरहेको छु। अनि यसो एउटा भिडियो चाहिँ रेकर्ड गराइहालौँ भनेर चाहिँ बसिरहेको छु। म अहिले यसो हिँडिरहन्छु क्या, फुर्सदको बेलामा स्कुटी लिन्छु अनि कहिले कता कहिले कता पुग्छु क्या। अनि केही दिन अघि चाहिँ म यो भरतपुरको 26, 27, 28 एरियातिर एकजना भाइ हुनुहुन्छ, भाइको चाहिँ ग्रिल उद्योग छ। जाउँ दाइ यसो घुमाउनुहोस्, किन त्यत्तिकै बसिरहनुहुन्छ भन्यो। त्यसपछि जाउँ त जाउँ भनेर चाहिँ अनि घुम्यो भने 26, 27, 28, त्यो भनेको मेघौली, यता यो चनौलीको पछाडि तेलौलीतिर, अनि त्यसपछि फेरि यता गोलाघाटतिर होइन, त्यतातिर यसो घुमेँ, रापतीतिर त्यो सबै नै हेरेँ। त्यो तिनवटा वडा चाहिँ मैले घुम्दाखेरि क्या, तिनवटा वडा मैले घुम्दाखेरि 40-50 लाखदेखि लगभग 2.5-3 करोडसम्मको घरहरू चाहिँ बनिरहेको थियो क्या। अब घर त कति थियो, तर मैले मोटामोटीमा चाहिँ 15-20वटा घरभन्दा बढी नै होला। तर त्यो 15-20वटा घर जति पनि छ नि, त्यो सबैको ठेकदार भनेको इन्डियन रहेछ क्या, टोटली घरदेखि। अनि त्यो भाइले चाहिँ त्यो घरको चाहिँ एउटा दुईवटा घरको चाहिँ ग्रिलको काम पाएको रहेछ। त्यो भाइले चाहिँ ग्रिलको चाहिँ ठेका, त्यो कम्पाउन्डको ग्रिल बनाउने अनि झ्यालतिर गएर बनाउने काम पाएको थियो। बाँकी तपाईँ एउटा घर बनाउँदाखेरि के के आवश्यकता पर्छ ल भन्नुहोस् त। सिकर्मी, डकर्मी होइन, अब वेल्डर भयो, ग्रिलका कामहरू, टाइल फिक्सिङ, मार्बल फिक्सिङ, हेर्नुहोस् त।
कतिले रोजगार पाउँथ्यो होला, पाउँछ होला ल हेर्नुहोस् त। त्यसमा टोटल्ली 99% चाहिँ इन्डियनहरू छ क्या। र जो ठेकदार छ नि, उनीहरूको कुनै दर्ता छैन क्या, कुनै दर्ता छैन तपाईँको। त्यत्रो घरहरू, त्यत्रो बिल्डिङहरू बनाइरहँदा कमसेकम उनको कम्पनी एउटा रजिस्टर हुनुपर्छ, नेपालमा दर्ता हुनुपर्छ नि, होइन? उसले एउटा कर तिरेको हुनुपर्छ नि त, होइन? छैन त। यहाँबाट तपाईँ आकलन गर्नुहोस् त, कति चाहिँ देशलाई नोक्सान होला। करको दायरा घटेको छ, कर घटेको छ, रोजगारीहरू गुमेको छ। हामी नेपालीहरू बेरोजगार छौँ, नेपालमा काम छैन भनेर चाहिँ विदेश जानेहरूको ताती यति लर्को छ हुन्छ नि काठमाडौँको एयरपोर्टमा तपाईँ हेर्नुभयो भने। अनि यहाँ नेपालका मिडियाहरूले पनि बेला बेला छापिरहेको हुन्छ, चाडपर्व सकेपछि इन्डिया फर्किनेको चाहिँ कामको लागि इन्डिया फर्किनेहरूको चाहिँ ताती भनेको हुन्छ क्या, होइन? त्यो अवस्था आउनु त यही कारण हो नि त, होइन? यहाँ यत्रो घर बनिरहने, त्यो यहाँ चाहिने सबै तपाईँको श्रमदेखि लिएर अब मेटेरियलको त कुरा छोड्नुहोस्, हामीसँग प्रोडक्सन छैन होला, तर हामीसँग श्रम शक्ति त छ नि त, होइन? हामीमा चाहिँ त्यो कारणले गर्दाखेरि करको दायरा जुन हुन्छ नि खुम्चिएको छ नि त। अनि त्यतातिर चाहिँ विदेशीहरूले त्यसरी आएर चाहिँ कमाउने, करको दायरा खुम्चिने, अनि यहाँ नेपाली जुन नागरिक छ, रैथाने नागरिकहरू, उनीहरूलाई चाहिँ फेरि करमा चाहिँ दबाइरहने। हेर्नुहोस् है, यस्तो अवस्था हेर्नुहोस् त। भने यो कुराहरू हामी स्थानीय निकायका प्रतिनिधिहरू जो जो हुनुहुन्छ उहाँहरूले किन चासो नलिने? सधैँ सरकारको मात्रै मुख ताकेर त हुँदैन नि त, सरकारले गरिदिएन भएन भनेर, तर स्थानीय निकायभित्र चाहिँ के कुरा भइरहेको छ भन्ने कुरा यथार्थ चित्रण त तपाईँको स्थानीय जनप्रतिनिधिले गर्ने हो नि त। कम्तीमा स्थानीय जनप्रतिनिधिले यसरी विदेशबाट चाहिँ मान्छेहरू आएर यो हिसाबले कमाइरहेको छ, कमाइ गरिरहेको छ, त्यो कारणले हामीमा चाहिँ रोजगारको चाहिँ अभाव छ र तिनीहरूले जुन काम गरिरहेको हुन्छ त्यो कामको लागि सिपमूलक कामहरूको लागि हामी यो गरौँ, एउटा एक किसिमको त्यसलाई चाहिँ भनौँ न दरको दायरालाई त्यसमा कमी ल्याइयो भने त दरको दायरा बढ्छ नि त, होइन? त्यसलाई कसरी चाहिँ पहल गर्ने भन्ने कुराहरू खै त सोचेको, अब त्योतिर ध्यान दिनुपर्ने होइन, त्योतिर मतलबै छैन क्या। अनि जनतालाई पनि क्या, त्यो घुम्ने क्रममा मैले त्यो पोटहरू, लुडोलाई पोट भन्दो रहेछ नि त, होइन? अनि क्यारम बोर्ड खेल्नेहरूको त्यो हुल मैले देखेँ नि, जहाँ जुन सानो सानो बजारहरूमा चोक चोकमा 15-20 जना 25-30 जना केटाहरू क्यारम बोर्ड खेलेर बसिरहेको हुन्छ, पोट खेलेर बसिरहेको हुन्छ, गफ दिएर बसिरहेको हुन्छ, होइन? बिहानको चिया खायो, 8-9 बजीसम्म त चियामा गफ दिएर बसिरहेको हुन्छ। बेरोजगार छ भन्छ, काम छैन भन्छ, देशलाई गाली गरेको छ, देशमा केही छैन भनेको छ, आफू चाहिँ दिनभरि क्यारम खेलेको हुन्छ, क्यारम बोर्ड खेलेको हुन्छ, पोट खेलेको हुन्छ, तासको पत्तामा भुलेको हुन्छ, होइन? अनि बिहान चियाको चुस्कीमा चाहिँ भुलेको हुन्छ। अनि यहाँ केही छैन, केही गर्न सकिँदैन भनेर मात्र त भएन नि त। त्यस्तै त्यस्तो जुन गतिविधि भइरहेको छ, विदेशी आएर नेपालमा आएर बिना दर्ता चाहिँ त्यसरी लाखौँ करोडौँ कमाइरहेको छ, रोजगार पनि उनीहरूले खोसिरहेको छ। त्यस्तोमा त स्थानीय प्रतिनिधि र जनताहरू जागरुक हुनु पर्दैन। र दोस्रो कुरा चाहिँ मैले के देखेको भने नि, म सबै धर्मप्रति मेरो समान दृष्टिकोण छ है। मेरो आस्था छुट्टै होला, मेरो संस्कार छुट्टै होला, त्यो छुट्टै कुरा छ। तर धर्म, हरेक धर्मको उद्देश्य भनेको एउटै हो नि त, होइन? त्यसले गर्दाखेरि मैले के देखेँ भने नि, एउटा वडा 26 नम्बर वडा नै पर्छ त्यो मेरो विचारमा, चनौलीको पछाडि।
एउटा मस्जिद बनिरहेको रहेछ क्या। त्यो वरिपरि त्यो बजारमा एउटा दुईवटा दोकान देखेँ मैले त्यो मुस्लिम कम्युनिटीको होइन। त्यो मैले कम्युनिटी थिएन क्या त्यहाँ। नियमले संविधानले त्यो अधिकार दिएको छ भन्दैमा त जसको कम्युनिटी नै छैन भने त्यसरी बनाउनु दिन त हुँदैन नि त होइन। नबनाउनु भन्ने होइन। तपाईँ यहाँ हेर्नुहोस्, यो मेरो पछाडि त्यो निलो घर छ, यो चर्च हो। यो लगभग तर पहिला भुइँतले थियो, अहिले माथि पनि थपेको छ। यो 8-10 वर्ष भइसक्यो क्या अरे। जब यो चर्च बन्दै थियो यहाँ क्रिस्चियनहरू कोही पनि थिएन क्या। यहाँ एकजना थियो क्या हो, एउटा घर थियो। मैले कुनै धर्म संस्कारलाई चाहिँ आँच आउने कुरा गरेको होइन। मेरो भनाइ के हो भने नि, अनि अर्को के पनि देखेँ भने मैले नि, अब त्यो च्यान घर, च्यान डाँडा हुन्छ नि त होइन, ग्रेभयार्ड चाहिँ तमाङको ग्रेभयार्ड छुट्टै, गुरुङको छुट्टै, मगरको छुट्टै, अनि फल्ना फल्ना क्रिस्चियनहरूको छुट्टै, मुस्लिमका छुट्टै, विभिन्न जात जातिका धर्म सरकारका संस्कारका चाहिँ ग्रेभयार्डहरू के छुट्टै छुट्टै बनाउनलाई जग्गा दिएको पनि देखेँ क्या मैले। त्यहीभित्र त्यहाँ देखेँ मैले, जहाँ जुन वडाहरू मैले हिँडेँ नि। कालान्तरमा भोलि गएर मैले देखेको समस्या क्या, यसरी नेपालमा भनिन्छ 101 जात छ भनेर, सबै जातहरूले जसरी धर्ममा रूपान्तरण भइरहेको छ होइन, धर्महरू चाहिँ यो धेरै धर्महरू पहिला त यहाँ अब तपाईँको चाहिँ ओमकार परिवारका होइन, पूर्वीय सभ्यता मान्ने परिवारका नै मुख्य आस्था र संस्कार धर्म त यो नेपालको त हो नि होइन। तर सबैलाई छुट छ धर्म रूपान्तर गर्न या कुनै पनि धर्म मान्न, कुनै संस्कार संस्कृति। तर राज्यले एउटा कस्तो भने नि, एउटा नीति नियम के बनाइदिनु पर्छ भने नि, कमसेकम एउटा मापदण्ड बनाइदिनु पर्छ क्या। किन मापदण्ड बनाइएन भने भोलि गएर के अवस्था आउँछ भने नि, अबको 20 वर्षपछि चितवनको अवस्था भयावह छ क्या। कसरी भयावह छ भने नि, अब यसरी बन्दै जाने हो भने धर्मको नाममा, संस्कारको नाममा होइन, अनि विभिन्न चाहिँ कारणले चाहिँ यस्ता भवनहरू बनाउनलाई चाहिँ अब छुट दिँदै जाने हो भने नेपाल अधिराज्यको अब आउने 20 वर्षमा त नेपाल अधिराज्यको जमिन नि 20% जमिन त यस्तै मठ मन्दिर मस्जिद चर्च होइन, यस्ता ग्रेभयार्डहरू, विभिन्न जातिको नाममा चाहिँ ग्रेभयार्डहरू, यो बन्ने जुन जग्गा जमिन छ नि, 20% जमिन त त्यसैमै जान्छ। अहिले हामी वार्षिक चाहिँ 40-50 अर्बको चाहिँ चामल चाहिँ इन्डियाबाट आयात गर्छौँ क्या होइन। हुन त यो अवस्था जनसङ्ख्या वृद्धिको अवस्था र जमिनको उत्पादनको क्षमताहरू, जमिनको एरिया त अब त्यो जनसङ्ख्याले गर्दा उत्पादन क्षेत्र घट्दै गएको त हो। तर नेपालको परिवेशको कुरा गर्दैछु म। त्यो अवस्थाले कस्तो खालको भयावह स्थिति आउँछ हेर्नुहोस् त। राज्यले एउटा मापदण्ड बनाइदिनुपर्छ क्या, कम्युनिटीको आधारमा या होस् या कुनै एउटा बेसमा, यसरी फेरि खुल्ला रूपमा अब संविधानमा चाहिँ लेखिदियो भनेर जथाभावी जतासुकै बनाइदिने होइन, जे मन लाग्छ त्यही गरिदिने छुटहरू दिनु हुँदैन क्या वास्तवमा। त्यसले स्थिति भयावह आउँछ नि भोलि गएर चाहिँ खानेकुराको समस्या होला। किन पेटमा त अब प्लास्टिक ढुङ्गा माटो चाहिँ हालेर त भएन, अन्न नै चाहियो। अन्न उत्पादन चाहिँ कसरी गर्ने त? उत्पादन केले गर्ने अनि उत्पादन हुन्छ कसरी ल भन्नुहोस् त। अब यसरी यो तोरी हेर्नुहोस् त, यो तोरी अब यो कसरी फल्ने? चितवनमा अहिले तापक्रम यस्तो बढिया छ। तापक्रम बढ्नुको कारणहरू यही त हो नि होइन, जथाभावी घर बनाउनु दिएकै कारण हो नि त। खालि आस्थासँग सम्बन्धित कुराहरूको चाहिँ भवनहरू मात्र होइन। त्यसले गर्दा मैले दुई कुरा भने, एउटा रोजगार होइन, नेपालमा रोजगार छैन भन्दै गर्दा विदेशीहरूले त्यो हिसाबले कमाइरहेको छ र सरकारले त्यता ध्यान दिएको छैन, न जनताले दिएको छ, न स्थानीय प्रतिनिधि स्थानीय सरकारले दिएको छ। त्यसरी हाम्रो करहरू चाहिँ हामीले गुमाइरहेका छौँ। जुन उता गुमेको छ त्यसको चाहिँ अब अपुग भएको खण्डमा चाहिँ यहाँ स्थानीय हामी रैथाने नेपालीले चाहिँ कर दिइरहनु परेको छ, होइन? वडादेखि लिएर कुनै व्यवसाय के दर गऱ्यो भने वडादेखि दर्ता गरेर माथिसम्म कर बुझाउनु पर्छ, तर उनीहरूलाई केही छैन। र अर्को कुरा यो धर्म आस्थाको नाममा चाहिँ जथाभावी संरचनाहरू बनाउन चाहिँ दिनु हुँदैन जस्तो मलाई लाग्छ। मैले यति कुरा चाहिँ राखेँ, अब तपाईँलाई कस्तो लाग्छ सो अब कमेन्टमा छोड्नुहोला। मैले कसैलाई कुनै धर्म आस्थामाथि चाहिँ आँच आउने गरेर भन्न खोजेको होइन, तर एउटा मापदण्ड हुनुपर्छ क्या हरेक कुराको। हरेक कुराहरू त्यत्तिकै निस्फिक्री छोडिदिनाले चाहिँ भविष्यमा चाहिँ ठुलो अवस्थाहरू आउन सक्छ। यो एउटा संस्कारमा यो जति पनि छ नि हामी नेपालीहरू सबै नेपालीलाई असर पर्ने कुरा हो क्या। नियन्त्रण सबैमा गर्नुपर्छ, सबैमा के अरे नियमहरू बनाएर एउटा मापदण्ड बनाएर लागू गर्छ भन्ने मेरो चाहिँ धारणा हो। साथीहरू, फेरि पनि अन्तमा 1K पुर्याइदिनु भयो, तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ। If you like my video, please like, share and subscribe. Thank you so much.